होइन ए बन्धु उमेरको आपत पऱ्यो के यहाँ सुन न, एउटी छ होइन, टाकटुक्क लसफस लसफस गर्दा गर्दै जिस्किँदा जिस्किँदै पक्लाकै भयो होइन।
किन के आपत पर्यो तँलाई त्यस्तो?
अब त्यो केस मिलाउनु पऱ्यो के तिमीले?
यस्तै काम गर्छस् अनि तँलाई नचाहिँदो गर्ने, मैले केस मिलाउने, मलाई दाम चाहिँ कति आउँछ नि?
थेत्तेरी तिमीलाई दुई पेटी आउँछ, ढुक्क भएर बस। तर त्यो केस ह्यान्डल गर्ने मान्छे जिम्मा बिहोर्ने मान्छे चाहिँ चाहियो कि।
ए त्यो त झुत्रेलाई लगाइदिउँला, यहाँ सुन।
झुत्रेलाई?
त्यहाँ माथि त्यहाँ सुन, मलाई दुई पेटी त मलाई चाहिन्छ, अनि झुत्रेलाई दिनु पर्दैन?
झुत्रेलाई पनि दिनुपर्छ।
पर्दैन त।
तिमी चिन्तै नगर, झुत्रेलाई पनि दिउँला, तिमीलाई पनि दिउँला।
हो ल हिँड्न त जाउँ झुत्रे कहाँ छ ल।
अनि जानु पर्यो नि त केस मिलाउन उसैसँग। ल झुत्रे जाउँ ल हिँड।
होइन मलाई दुःख पनि कति आएको, अब बुढी रिसाएको रिसाइ गरेर माइत गएको गइ गरिदिन्थे, अब केही गर्दा नि सुख पाइनँ। अब वस्तुलाई भकारो छोरा आफै, घाँस काटा आफै।
होइन ए झुत्रे
होइन झुत्रे, के को गर्नु हो तेरो?
मेरो त हेर नि यहाँ बुढीले वाक्क दिक्क बनाइसकी, न छोडिदिनु न के गर्नु, डिभोर्स दिनु भने जस्तो भइसक्यो है।
र
अब घाँस काटा आफै, वस्तु बाख्रा खोले पानी जम्मै आफै, म त दिक्क भइसकेँ कि।
यहाँ सुन्न झुत्रे, तँलाई साह्रै आपत परेर छ होइन?
कुरो मिलाउ त।
बुढीले त मलाई दिक्क बनाइसकी, पाएदेखि अर्को बिहा गरिदिउँ जस्तो भइसक्यो कि।
सुन्न सुन, म त्यही कुरो गर्न आएको, यहाँ सुन है, एउटा राम्रो अफर छ है।
कस्तो अफर?
हे तेरिका तँलाई अति सुहाउने केटी छ, बिहा गर्छस् त?
केटी राम्री त छ नि,
ए राम्री त हेरी झलझल पर्ने छ नि।
फुलभन्दा राम्री चाहिँ
अनि
हो र?
ए
राम्री भयो भने चाहिँ म बिहा गर्छु भन्दै उम्मेदवार।
बिहा गर्छस्?
ल अब बुढी नि माइत गएको थियो होइन, त्यो माइत गएको बेला सर्लक्क लाएर भोलि होइन पर्सि नै बेहुलो बनाएर लिन जान्छु नि।
ल त्यसो भने त हो। हो
तर मलाई अलिकति पैसा चाहिँ त्यो बे खर्चलाई चाहिँ चाहिन्छ भन्दै उम्मेदवार, बे खर्च अलिअलि टाको टुको मिलाउनु परिहाल्यो अनि।
बिहे खर्चलाई कति चाहिन्छ तँलाई पैसा चाहिँ? फेरि कहाँको के उ ल्याइदियो, कति चाहिन्छ
अब मलाई 30,000 चाहिन्छ।
दे चल।
भन्ने उम्मेद बाउ, तिमीलाई म त्यो दुई पेटी र 30 थपिदिएर छ्यार्लाको तिमीलाई दिन्छु एक मुष्ट होइन। अहिले 30,000 रुपियाँ दाम भयो भने झुत्रेले दिएर केस मिलाउ त।
तँलाई 30,000 चाहिने?
अब बिहेलाई चाहियो नि त, अब बिहेमा अब नयाँ केटी, अब यसो ओढ्ने ओछ्याउनु, खाट पनि नयाँ किन्नु पाइन्छ कि पुरानोले हुँदैन? अनि बिहेपछि त नयाँ खाट चाहिएन।
पर पर
ल ल ल ल यहाँ म 30,000 दिन्छु। 1 2 3, मैले किस्ता किस्तै बनाएको छ। ल यहाँ 30,000 छ। ल छ।
30,000 छ। ल बन्दै उम्मेदवार होइन, अब म पर्सि बेहुलो बनेर आउँछु ट्याक्क, तिमीलाई म भोलितिर नि भेट्छु, जन्ती जानुपर्ने कहाँ हो होइन। अब धेरैजना चाहिँ जानु हुँदैन, हामी तिनजनै गएर ट्याक्क टुक्क गरेर बिहाएर ल्याउनु पर्छ।
ल भने ल मैले कुरो बुझेछु होइन।
खासा खुसु गर्नुपर्छ कि
अब यो धेरै हल्ला हल्ला गर्नु हुँदैन, चट्ट मैले मिलाइदिन्छु। म अहिले लागि पर्सि मलाई भेट्न आऊ है त।
हुन्छ।
ल ल चतुरे पनि जान्छ नि जनता।
अब म जानु पऱ्यो नि त, म जान नि सक्छु नजान नि सक्छु, मेरो ठेगान छैन।
त के झुत्रेसँग बस्छस् कि हिँड्छ?
तिमी चाहिँ जसरी नि लिएर जाऊ है,
ए म लैहाल्छु नि। ल त हिँड्ने कि के? म त हिँडेँ अहिले।
म आउँछु एकछिनपछि जाऊ।
ल म हिँडेँ।
अँ झुत्रे ल हेर, पैसा कमाउने आइडिया मेरो कस्तो लाग्यो तँलाई भन् त।
अब पैसा त सर्लक्कै आइगयो नि, अब यो डिभोर्स सिभोर्स अर्को बिहे तैँले नि ल्याइछ है, ट्याक्क ब्याउनी भएको भनेर ट्याक्क नाटक गरेर
त्यति नभने त अनि बन्दुक मिन्दु बाउले मान्दै मान्दैनन् अनि।
अब पैसा त फुस्काउनु पऱ्यो नि होइन।
हो ल आदि गन त, आदि गन हो।
अब 15,000 होइन त, ल ठ्याक्कै 15 ला ल तँलाई।
ल अब अहिले यहाँ दिवस सिवसको कुरो गरियो भने तेरो बुढीले मार्न सक्दैन होइन।
मार्छ भित्र, उहाँ उता घरमा थियो, अहिले गोठा आइहाल्छ फेरि।
ल जाउँ छिटो।
ल ल ल।